हेलो अनि फेरि पनि welcome back to अनुजेको भ्लगमा। गाइज, आज चाहिँ छु म लमजुङ पुगिसक्यो। हामी लमजुङ पुगेर नि युत्तुको मामा घरमा, मेरो डार्लेको मामा घरमा भर्याङ हेर्नु न गाइज। हाम्रो चाहिँ गुड मर्निङ नै भइसकेको छ आज। अब हामी आजको दिनको सुरुवात आफ्नै करेसा बारीमा फलेको कुराहरू खान्छौँ, होइन डार्लो?
गेम खेल्नु पऱ्यो भने ऱ्याङ्क चलेको मात्रै थियो।
गुड मर्निङ।
Good morning.
ए खेल र तिमी ऱ्याङ्क हो।
भर्खर
सो गाउँमा चाहिँ के कस्तो छ म हल्का देखाइदिन्छु ल।
खेल्दिनँ त भनेर।
ल ल, बारीहरू हेर्नुहोस् होला, हाम्रो डार्लुको मामा घरको बारी, तोरीहरू, त्यतातिर काउली पनि फलेको छ, मौरी होला यो चाहिँ। ए यस्तै देख्छ गाउँ चाहिँ, यस्तो पनि देख्छ। यो चाहिँ डार्लुहरूको पुरानो घर रे, अनि यो चाहिँ नयाँ घर। यहाँ उत्तुको सोल्टी भाइ यहाँ हुनुहुन्छ, उत्तुको बाजेहरू, बोजूभित्र किचनमा। अब हामी खाना खान्छौँ है। आमाहरूले खानुभयो, म बज्यूहरूले।
ए बोतल त खाएन।
ए हुन्छ, हस्, धन्यवाद आमा। ओहो, मुलाको अचार, काउली, यो त आफ्नै बारीको होला है साथी, उहाँ देखाएको थियो काउली।
खै हो, म थाहा भएन।
हजुर हजुर, आफ्नै करेसा बारीको छ है हाम्रो।
आफ्नै करेसा बारीको।
आउन भित्र खाना खाऊँ। अनि दाल पनि। धन्यवाद बाजे खानाको लागि। डालु चाहिँ आफ्नो करेसा बारीमा फलेको नखाइ नखाइ गेम हान्दैछ खाना पनि। कस्तो मिठो यो के को दाल हो साथी?
त्यत्रो कुरे कुरे लास्टमा गएर खोइ कालो भन्छ क्या, के दाल भन्छ, मलाई नि थाहा भएन सक्नु। मार्यो
मिठो के, मेरो गाउँमा पनि हो यस्तै दाल पाउँछ, मिठो आफ्नै करेसा बारीको।
आफ्नै करेसा, आफ्नै करेसा बारी। के हालिदिएको त तिमीहरूले मलाई यो चाहिँ मासै मासु मलाई मात्रै सोध्नु।
बज्यू चाहिँ मलाई खोर्सानी दिनु जानुभएको छ। यहाँ चाहिँ बाजु बोजू मात्रै बस्नु भएर पिरै नखाने हुनुहुँदो रहेछ, त्यही भएर केही छैन पिरो। म चाहिँ पिरो बिना सक्दिनँ। यो कस्तो मेरो लागि मुलाको अचार। आज हाम्रो प्लान के छ त दिउँसोको? कता डुल्न जाने हो र?
खै
Oh my God. नालमा गाउँ डुल्दैछौँ है गाइज हामी चाहिँ। हाम्रो खै देखाइदिउँ त घर कता पऱ्यो?
हाम्रो घर त देख्दैन नि, तल
मामा घर क्या? ए तल्लो है, यता तल्लो है।
देख्दैन, उतै घुम्तीमा छ।
हामी माथि आइसक्यौँ गाइजहरू, हेर्न सक्नुहुनेछ जेसिबी कहाँ छ। रमाइलो भइरहेछ। अहिले चाहिँ हामी यसो हल्का फ्रेस हुन, दिउँसोभरि सुतेछ हिजोको थकान, फ्रेस हुन अनि हल्का भोक लाग्यो, के के खान जाँदैछौँ। गाउँतिर डुल्न गएको भनौँ न, सोल्टीहरू भेट्न गएको। यहाँ त है डार्लु, कहाँ गएको? सोल्टीहरू भेट्न गएको। हाम्रोतिर चाहिँ फेरि सोल्टी सोल्टी नि जिस्काउने नि त एकअर्कालाई। यता पनि त्यही त हो नि है, तर धेरै हुने क्या तिमीहरूकोमा चाहिँ।
जिस्काउँछ नि, जिस्काउँछ नि।
तर तिमीहरूको चाहिँ अब साइनो धेरै सोल्टा सोल्टी पनि, हाम्रो चाहिँ अब एकदमै थोरै। गाइस एकदम रमाइलो भइरहेछ नालमा गाउँमा।
यता हो है डार्लिङ, उफ यहाँ दामी माटो छ।
ए त्यही भएर चाहिँ आमाले हिँड्दै जाऊ भने, यता जाऊ भनेको छ।
बालो ए यता यो साइड जाऊ भनेको क्या हाम्रो भाषामा।
विश्वको बाबा बाटो।
त्यो बेला हो
आज त सुतेरै बित्यो दिन, सुतेर यताउता। गाइजहरू भिडियो अपलोड गरिरहेको छु, अपलोड हुन्छ होला, मेक स्योर टु वाच पोखराकै भ्लग।
यो भिडियो।
अहो थाक्यो हौ, सुई सुई हुन्छ त डालु त मलाई छोडेर। आम्बो हिँड्ने बानी भइसकेछ तिमीलाई त। मन्दिर है खेत, डालुको गाउँ डुल्दै जाँदैछौँ, मजाको देख्दो रहेछ हौ। गाइज यत्रो भर्याङ हिँडिरहेछ, हामी घुमेर आएको गाउँतिर। चौचौहरू बोकिरहेछ यहाँ। भर्याङै भर्याङ। अब घर जान्छौँ, खाना खान्छौँ। हेलो हेलो गाइज, अहिले चाहिँ छु म माथि रुममा, अनि जान लाग्छु खाना खान। खानासाना खाएपछि चाहिँ रमाइलो यत्तिकै डाँडै यहाँ गाउँको केटाहरूसँग रमाइलो होइन, गफसफ गर्न जान्छौँ। अनि मलाई चाहिँ के हो भने खाना मजाले भ्लग गर्नु मात्रै, तर अलिकति नयाँ ठाउँ नयाँ मान्छेहरूबाट अलिकति लाज लाज लाग्छ है। अब अहिले I think तल तुको मम ड्याड पनि आइसक्नु भयो। अब भ्लग पनि गर्छु गर्दिनँ, जसमा लुकी लुकी यताउता अलिअलि खिच्छु होइन। सो त्यही है, इन्जोय गर्नु होला, के गर्नु यस्तै छ। लाज लाग्यो भन्दा पनि अब उहाँहरूको अगाडि यस्तो क्यामेराहरू सो गर्दा उहाँहरूलाई देखाउँदा कम्फोर्टेबल हुन्छ हुँदैन भन्ने कुराहरू हुन्छ क्या, त्यही भएर चाहिँ हो है। ल let's go, म गएँ अब। बिहानको तरकारी डाडुले एक्लै खाइसक्यो मलाई छोडेर। चाहिँ घरमा कुरा गर्दै थिएँ है। मिठो के को तरकारी हो यो चाहिँ? पोर्कै हो कि सिप?
बिहानको पोर्क।
ए ए ए यो चाहिँ, ए यो चाहिँ सिप हो।
अनि यो चाहिँ सिप, सिपको भुटन
ए डेन्जरस।
रगत।
गाइस मेरो यहाँ हेर्नु है भात लोक्क चामलको, यो चाहिँ हिजोकै तरकारी, ए बिहानको काउली आलु, यो चाहिँ गोलभेडा पकायो नि त।
बिहानको
यो भेज मोमोको अचार है, साग अर्ग्यानिक यहाँ बारीको होइन त, अघि बोजूले आफ्नै करेसा बारीको, यो काउली पनि आफ्नै करेसा बारीको अरे, गोलभेडा पनि आफ्नै करेसा बारीको, दाल त झन् आफ्नै करेसा बारीको।
गोलभेडा र भटमास। यस करे आफ्नै करेसी बारीको।
मलाई बेस्ट यहाँ गाउँमा झन् के मिठो लाग्यो दाल क्या, हाम्रै गाउँ जस्तो क्या। म काठमाडौँमा तिमीले याद गरेर नि खासै दाल खान्न नि, हिजोदेखि अस्तिदेखि खाइरहेछु, हिजोदेखि खाइरहेछु। ल है गाइस, आफ्नै करेसा बारीमा फलेको खाएँ है।
पुदिना हालेको छ नि त्यो चाहिँ अर्को उयो गोलभेडाको।
मिन्ट हालेको रहेछ है यसमा, मम्मी बनाउनु भयो, यस्तो मिठो फ्लेभर आएको क्या। बिचरा यहाँ चाहिँ बाजे बोजूले पिरो नखाएर नखानु हुने भएर खोर्सानी पनि नभएको, मैले खान्छु यति ल्याइदिनु भएको थियो। खोर्सानी पनि पिरो रहेछ तर डाल्नु
यो उता घरको हो क्या।
मिठो गाइस। अर्को घरबाट मागेर ल्याइदिनु भएको। खोक्छु
डन।
एकछिन बस्नु न।
बस्छु।
गाउँको भ्लग चाहिँ दिनको आउँदैन होइन, जति दिन बस्छु खिचेको खिचेको गर्छु नि, मिलाउँदै एडिट गरेर कस्तो हुन्छ मिलाएर हाल्नेछु है। यो मुलाको अचार बिर्सेछु ला, केही पुगेन केही पुगेन भनेको यहाँ हालिदेऊ न प्लिज। यस्तो मिठो छ यार यो, सिम्पल, धेरै होइन ठिक्क हाल्दै त अलिकति। अँ भयो भयो, thank you. यो चाहिँ बिर्सेछु नि त हौ खानालाई, अन्त मिठो छ है।
हाम्रो बज्यैले बनाउनु भएको सिम्पल,
मसलाहरू छैन कि धेरै, हेल्दी टाइपको।
केही छैन,
अनि ठ्याक्क खाँदाखेरि
अलिकति नुन, अलिकति बेसार अनि त्यो गेडागुडीहरू।
ठ्याक्क खाँदा कस्तो त्यो अमिलो क्या, मिठो क्या, अनि क्रन्ची होइन नै। ओ my God यार डालु
ल
मिठो। गाइस भाँडा धोइसकेँ, भाँडा धोइसकेँ। बाजेहरूको गफ। यहाँ हनी बीको घर मात्रै कि हनी बी पनि छ हौ डालु?
छ नि भित्र।
ए छ, यसकै हनी हो कि क्या हो त्यो भित्रको
खै होला, थाहा भएन मलाई।
है? त्यस्तै त्यस्तै तोरीको फुलहरू हेर, मिठो भयो भात, एकदमै मिठो।
भेट न।
अँ यो दाउरा थकालीमा गएको छु कि डालु त्यो पुपाउन। अस्ति तिमीलाई मैले यो दाउरा थकालीमा पनि मिठो पाउँछ भन्दै थिएँ नि, त्यही पो रहेछ, सब झरेछ है। गाइस अब गाउँमा चाहिँ गाउँ नै डुल्न पर्ने हुन्छ, के गर्नु है। हेलो गाइस, हामी चाहिँ अब फेरि गाउँ डुल्दै जाँदैछौँ। अहिले चाहिँ जाँदैछौँ यहाँ पुर्चोको मामा घरदेखि माथिल्लो अर्को मामा घर, मामा घरै मामा घर रहेछ डालुको यतातिर। यहाँ जुन मामा घरमा चाहिँ आज भेज मोमो बनाइरहनु भएको छ, तर हामीले खाना खाइसक्यौँ, चाख्छौँ होला हामी हल्का एक दुई पिस। लाज लाग्छ, पार्टी भइरहेको छ, पार्टी
ल खाऊ।
खै खाउँ न तिमी, ट्राई गरौँ न त। ल हामीलाई त एउटा पिसै खाऊँ र, तातो छ होला डालो, त्यत्रो खाना खाएको
चिसो चिसो पार्दै खाऊ।
है के अचार है यो चाहिँ।
खानु र।
मासु जस्तो फ्लेभर आउँछ, मतलब स्मेल बफ बफ टाइपको है। भेज त भेजै हो यो, कस्तो बफ बफ टाइपको, ठ्याक्क मुखमा हाल्दा त्यस्तो फ्लेभर।
दादा हो को?
अनि यता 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 को? यता यता उता यहाँ।
यहाँ हेर, यता यता।
बजी हो। उता को? आमा। अनि उता को? मम्मी हो। म को?
तिमीलाई चाहिँ के भन्छ?
सोल्टी। म को? अनि ऊ को?
सोल्टी। कति क्युट। नाम के हो भनेर सोध्दिनँ, नाम भन्छ। ला।
गयो।
नाम भन्छ सोद्धा सोद्धा त।
नाम भन्छ यसलाई?
भन्दैन नाम।
नाम अलि आउँदैन होला।
ल, तिम्रो नाम के हो? तिम्रो नाम के हो?
ल,
धसे।
उमङ्ग के धस्यो भने धस्यो।
उमङ्ग। त्यही भएर बोलाउँछ घरमा। ए सोल्टी, सानो सोल्टी। गाइजहरू, हामी चाहिँ राति राति गाउँ डुल्नु आएको। ए, भर्याङै भर्याङै त कस्तो त्यो मुस्ताङहरू टाइपको लुगा जस्तो भर्याङै भर्याङ डल्लो। कसोको बाबाले स्कुटरमा रहेछ। हामी चाहिँ अहिले पसल, साथीले पसल जानु पऱ्यो अनि।
पसल यहीँ हो कि?
ए, त्यही भएर साथी जग्गा गएको त्यहाँ। अनि त्यसपछि चाहिँ रमाइलो गर्न जाँदैछौँ। रमाइलो त के भने गाउँघरमा सोल्टीहरू भेट्नु। त अँध्यारोमा केही देख्दैन, कस्तो मजाको देखाएको छ क्या, तर आँखाले चाहिँ। के हो डालु यो? ए, यो समाजघर तिमीहरूको के छ नाम? रोधी समाजघर हो कि क्या? मजाको, तर गाउँघर डुल्नु हिँड्नु मजा लाग्ने टाइपको रहेछ। उज्यालो।
यो यताको बाटो भर्खर आजै अहिले मात्रै हिँड्यो होइन, त्यही हो हाम्रो गाउँको बाटो।
ए, यही हो। खै त यो
यहीँबाट माथि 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 जान्छ।
हुँदै हुँदै निस्किने। यता राइड कुदाउने पनि हो यही?
यही बाटो।
ए, थाक्यो, हिँड्ने बानी हराइसकेछ। ला ला ला, चप्पल पो चिप्ल्यो है। चप्पल पो पुवा गरे। आइया, साथीले छोडेर आइदिने अनि आफै आउँछ।
ऊ आउँदैछ।
खोइ?
छैन होला ऊ।
पसल चाहिँ अलिअलि टाढा रहेछ, नत्र चाहिँ सबै ठिक छ। गाइस, लमजुङको लास्ट डेको खाजा हेर्नु होला। भुटेको भात र मुलाको अचार अनि ब्ल्याक टी। उसको माथि के तरकारी पनि रहेछ। चिया कस्तो कफी कफी टेस्ट टाइपको के?
कफी नै होला नि यो, हाम्रै गाउँको।
मलाई त ठिक्क छ चिनी। ए हो, आफ्नै करेसाबारीको पो हो।
ऊ त्यहाँ फल्दैछ।
आम्बो, आफ्नै करेसाबारीको कफी रहेछ।
सबै आफ्नै गरेछ बारीको।
लमजुङमा आफ्नै करेसाबारीको होइन हुन्छ, तर कफी चाहिँ आफ्नै करेसाबारीको खाएको थिएन क्या यहाँ। अघि चिया भन्नु पनि यसरी दिने बित्तिकै एक सिप हाने, कस्तो कफी मिठो स्मेल आएको थियो क्या, तर चिनी चाहिँ थिएन। मलाई ठिक्क लाग्यो चिनी बिनाकै। यतातिर चाहिँ के हो? ए ऊ रहेछ, सिमी है यो हो नि। उयो तल लसुनको पत्ता, ऊ त्यहाँ आलु हो कि भटमास हो, ऊ त्यहाँ हो। चिन्छु नि म नि अहिले त अलि। यो बिचको चाहिँ के हो डाँडलो? यो ठुलो सुमपहरू जस्तो।
है।
ऊ त्यहाँ कौली, यो त कौली खाइसक्यो हामीले अस्तितिर। रमाइलो। अब यो गाउँमा पनि आमा 4 दिन 5 दिन बसेर अचम्मै लाग्यो। गाइस, खाएको खिच्नै बिर्सेछु। भात दाल अनि यो तरकारीसँग अनि मुलाको अचार थियो, डल्लो थप्दैछ। मलाई चाहिँ पुग्यो है, खिच्नै बिर्सेछु नि त। अन्तिम नाइट लमजुङमा। Good morning guys, last day Lamjung, packing happening here also. के गाह्रो छ, के गर्नु। ल गाइस, अब उठ्नु चाहिँ अघि उठेको है, त्यही पनि बेडमै एडिट गर्दै मुख धुन्छु। खाना खानु पनि बनाइरहनु भएको थियो, बाबाहरू हुनुहुन्छ यहाँ। गाइस, हाम्रो डाँडाको खसी के अरे भेडाको खाँदैछ है डाडुले चाहिँ। भेज मात्रै, दाल भात मात्रै खान्छ। लास्ट डे आज।
लास्ट डे मर्निङ होला नि।
ए अँ।
डिनर त अब पोखरातिरै गएर होला। प्रकाशहरू पनि जान्छ होइन त? टन्नै जानु हुने भयो गाइजहरू, जाने साथी। अन्तिम दिन नालमा गाउँ हेर्नु होला गाइज, खेत, डार्लुको मामा घर, मामा घरै मामा घर हो है डार्लुको। डार्लिङको घर चाहिँ गएन क्या डार्लिङ? बाबाले यार साँच्ची माथि घरतिर गएको भए हुन्थ्यो नि, डुल्नु भन्नु हुँदै थियो। लग्यो उतुले भन्दै थियो, अह भनेको। हेलो सोल्टी,
हेलो सोल्टी भन्दैन, हाई गर्दैन।
हेलो गरिदिनु न, यस्तो गरिदिनु। सोल्टी मात्रै भन्न भनेको।
फुल टिपेर आयो त बाबा, बाबा र अर्को
को? ए त्यही त अघि जाने हो भन्नु
ए फुल टिप्न जाउँ भनेको अरे बाबालाई।
डालुको बाबा र हाम्रो सानो सोल्टी रोडोडेन्ड्रन टिपेर आउँदो रहेछ।
होइन नि,
ए होइन रहेछ त, लाली गुराँस त।
लाली गुराँस टिप्न जाऊँ भनेको अरे।
ला के टिपेर लिएर आउनुभयो?
लाली गुराँस होइन त।
सिमलको फुल हो यो।
ए सिमलको हो बाबा यो? के गर्नलाई यो?
यो औषधि नै हुन्छ खायो भने।
ए पेटमा आमा
जाऊ जाऊ जाऊ,
हो ल।
कहाँजना अलिक छिटो आउनु पऱ्यो, फेरि गाडीहरू आउँछ कति बेला आउँछ।
यहीँ हुन्छ हामी।
जोस रमाइलो गाउँ ठाउँ, बाटो चाहिँ यस्तै हो है। हाम्रो जस्तै हाम्रो गाउँमा अब हाम्रो साइलामाहरूको घर तल छ भने उकालो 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 हिँड्नुपर्छ। त्यो चाहिँ जङ्गलको बाटो, यो चाहिँ पाखै रहेछ मजाले बनाएको। आज अन्तिम दिन हो हाम्रो लमजुङको नालमा गाउँमा। सो अलिअलि के के हुन्छ कसो हुन्छ मिलाएर म खिच्छु। तोरीबारी। अनि त्यसपछि गाडी चढ्नु चाहिँ हामी फेरि यहीँ आउनुपर्छ। अस्ति पनि हाम्रो गाडी यहाँ झरेको थियो होइन हामीलाई। अनि आज पनि अहिले पोखराको बस आउँछ, यतैबाट आउँछ। अनि त्यहाँ माथि रोक्छ नि, फेरि घुमाएर अनि यहीँबाट मान्छे पिकअप गर्दै लाने रहेछ। हेर्न सक्नुहुनेछ गाइज लमजुङ गाउँ। ओहो तपारी डालु स्कुल कता रे? ए यता पो हो, यता रहेछ स्कुल चाहिँ। माथि भोट हाल्न गएको चाहिँ यता है, यता गाउँ हो नि यो चाहिँ सबै नालमा गाउँ हेर्नु होला। ओहो विश्वको बबाल। रोड पनि मजाले आएछ। कहिले हाम्रो खोटाङमा चाहिँ यसरी घर तल तल रोड हुने यार। ल अब अहिलेलाई चाहिँ यति नै, बिस्तारै के के हुन्छ गाउँमा होइन। अब आज हामी जान लाग्छौँ, त्यसै कारणले चाहिँ short and sweet vlog, short and sweet होइन, अब गाउँको हल्का यस्तो त्यस्तो है गाउँ भनेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ गाउँमा राम्रोसँग खिच्न पाइनँ अथवा डुलिनँ घुम्ने, किनभने यहाँ त्यस्तो घुम्ने डुल्ने ठाउँ रहेन रहेछ। यस्तै आफ्नो गाउँ अनि मान्छेहरू, अनि यतातिरको मान्छेहरू अब आफ्नो भाषा मात्रै बोल्ने, प्लस इन्टरेक्टै गर्न सकिनँ क्या। सो त्यही कारणले चाहिँ धेरै के के छैन होइन। हामी चाहिँ यहाँ सोल्टीको घर आइसक्यौँ। यो चाहिँ हाम्रो खास जक्सन घर हो क्या, मतलब यहाँ उताको मामाहरू सबैहरू गाउँको ठुल्ठुलो मान्छेहरू आएर यहीँ बस्नुहुन्छ। अहिले पनि बसिरहनु भएको रहेछ। हाम्रो चाहिँ पोखराको गाडी आइसकेको छ है, ऊ त्यहाँ माथि गएर बसेको छ। अब आधा घन्टा 45 मिनटमा फर्किन्छ यहीँ, अनि हामी चढेर जानुपर्ने हुन्छ। अहिले चाहिँ अब हामी हाम्रो सामान लिन जाँदैछौँ। सामान दार्लुको मामा घरबाट ल्याएर यहाँ आएर बस्नुपर्ने हुन्छ। यस्तै हालतमा जाने हो, खुट्टा चप्पल ट्राउजरमा। सामान प्याकिङ जाने टाइम भयो। कता गएछ? आउँदैछ मेरो darling. Bye bye to Lamjung.
सोल्टिनु पो रहेछ त अनि।
यत्तिकै जाने है म चाहिँ। दुईवटा झोला तिमीले बोक्ने?
तिमीलाई पनि दुईवटा झोला छ।
अँ, म अगाडि र पछाडि बोक्छु। बिदाई माग्यो, म नि बाई भन्छु।
बाई।
कहाँ लाग्यो चाहिँ?
के हातले बोक्छु त हौ म त, बलियो रहेछु नि त। बाबा खोइ त?
बाबा माथि गइसक्नु भयो होला।
आम्बो, यो ल्यापटप हो। जान्छु ल बाजे, माइजू, आमा, बाजे, नमस्ते। धेरै धेरै धन्यवाद सबै कुराको लागि। पछि अब फेरि भयो भने आउँछु है, खुसी लाग्यो। ल जान्छु, राम्रोसँग बस्नु है, बाई बाई।
बाई बाई। समात्छौ?
फाइनली गाइस गइयो। को लिली?
होइन।
त्यो लिलीहरू जस्तै हो। चाहिँ छ नि हाम्रो डालुहरूको पर पिस 10,000 रे, हाम्रो लखपति हो नि फेरि। आया भारी भयो यार, केही छैन सामान चाहिँ। बाई बाई भन्ने बेला भयो तापनि मामालाई, सोल्टीलाई बाई बाई सोल्टी। आमै।
फुल बोकेर आएछ त यसले त, फुल बोकेर आएछ त।
माइजूहरूलाई गयो भन्दैन उता चाहिँ, हँ? उता चाहिँ गयो नभन्ने। अनि बिदाई माग्न आउँदैछौँ हामी। ए होइन, यता जाउँ ल।
अर्कोचोटि आउँदाखेरि।
मामालाई बोलाउनु त। मामा गएको है हामी।
ल मामा गयो है,
ल हस्, बाई बाई, धन्यवाद।
बाई बाई चोल्टी,
खै माइजू, माइजू पनि हुनुहुन्थ्यो नि
बाई बाई। माइजू त जानुभयो होला।
होइन? ओ my God, बिदाई।
captain
आया काँध मलाई पछाडि पछाडि तान्छ कि यार ब्यागले।
यसरी घोप्टेर हिँड्नुपर्ने हुन्छ नि त।
ओके, गाडी पोखराको गाडी आइपुग्यो। My God, कहाँ राख्ने ब्यागहरू? हो
जाने हो माथिहरू
दिनु त साथी प्लिज।
समात त।
पोखराको गाडी।
यो
And finally bye bye to Lamjung Nalma गाउँ है, डार्लुको गाउँ। See you again. ल यो समाउ त, ब्याग समाउँछु।
ए
कता बस्नु? पछाडि यहाँ बसौँ न। आऊ ल।
अर्को
अलि राम्रै रहेछ हौ है, अस्तिको भन्दा त बस अस्ति।
धुलो चाहिँ आउँछ है।
आया आया उया। गाइज अब हामी नालमा गाउँ कट्दैछौँ, हेर्दैछौँ मान्छे। ओहो यता चाहिँ के के रहेछ है, हरियाली के के रोप्यो हौ यहाँ मान्छे। यहाँ त विश्व गयो नि त फेरि आम्बो। गाइज यार मेरो दिमाग नचलेर चस्मा र चस्माको बट्टामा चस्मा रिङहरू छोडेको त्यहीँ छोडेछु। अब डार्लुको ममहरूले ल्याइदिनु हुनेछ पछि आउँदा। दिमाग है यो चाहिँ कस्तो फेरि ढोक्यो। कस्तो वेदर ढुम्म भएको भन्दा क्लियर। अघि यहाँ गिद्दी ढोक्यो गाला अझै दुखिरहेको छ, यहाँ ठोकियो धन्न यो थियो। What man, दशा रहेछ यार डार्लु ढ्वाङ। गाइस अस्ति आउँदा चाहिँ हामी बेसी सहर हुँदै उताबाट आएको थियौँ माथि। अहिले चाहिँ हामी बसबाट पोखरा डाइरेक्ट जाने भएको भएर तल्लोको बाटो आउँदै रहेछौँ। अब कता कता जान्छ हामीलाई थाहा छैन, डार्लुलाई पनि थाहा छैन नि। साथीलाई सोधौँ न। साथी कताबाट जान्छ यो अब बिस्तारै के गाउँहरू निस्किँदै जान्छ भने क्या तलतिर? अब
यो चाहिँ अब सेकेन्ड लास्ट गाउँ हो यो चाहिँ नालमाको क्लोजनी भन्ने।
ए
योभन्दा तल पनि छ फेदी भन्ने, अनि यतापट्टि छ दुई दिन घर रामचेपल्ला भन्ने, उतापट्टि ल्याङदीतिर भन्ने छ घर।
त्यसपछि चाहिँ अनि त्यो
हामी त्यसपछि उता चाहिँ मध्य नेपाल नगरपालिका छिर्छौँ। मध्य नेपाल भनेको मध्य नेपाल यो मध्य नेपाल
नेपाल नगरपालिका,
मध्य नेपाल।
ए मध्य नेपाल नगरपालिका त्यहाँ झर्छ।
होइन होइन, त्यहाँ छिर्छौँ।
ए त्यहाँ छिर्छौँ।
त्यहाँ छिरेर उता गएपछि अब रामबजार कटेपछि उता माथि खोला पुल आउँछ।
ए राम
त्यसपछि हामीले लमजुङ सिमाना छोडेर काशीतिर प्रवेश हुन्छ।
ए, बाबा कहाँ झर्नुहुने अरे?
तल मन्दिर लाङदी।
यस्तो रहेछ है गाई।
लाङदी यहाँ चाहिँ एउटा मन्दिरको चाहिँ अब थान पनि छ कि, एउटा देवीको थान छ।
ए,
गाउँलेले मान्ने,
पूजासुजाहरूको लागि हो जस। अनि राम बजार छिरेर उता गएपछि लमजुङ छोडेर कास्की छिर्छ है राम बजार
गाउँलेले।
छिरिन्छ।
है। हुँदैछ यहाँ विश्वको बबाल बाटो।
यहाँबाट काट्नु होला
ओए, डाडुलाई चाहिँ गर्मी भइरहेछ क्या। पोइन्ट लगाएर है, पोइन्ट प्लान चाहिँ हाम्रो कट्टु लाउने थियो, मेरो होइन, हाम्रो होइन, डाडुको कट्टु लाएर गइदियो क्या। त्यही नि रातो जर्सीको कट्टु लास्टमा त उसले लाएन छ क्या। यो अहिले चाहिँ गर्मी भइरहेछ त। ओए, कस्तो मजा हेर न यहाँ पहिरो झोरले टार्रे गाइजहरू। खाजा खान हो कि एकछिन रोकेछ, जस चिसो चिसो खान्छौँ हामी। मोमो र चाउमिन अर्डर गऱ्यो है हामीले चाहिँ। चाउमिन खान पायो, चाउमिन।
स्कुटी मिल्छ त तेरो?
फाइनली गाडी रेडी। किन गएको फेरि आइसकेको चाहिँ? जाउँ न अब, जाने बेला भयो। ल let's go guys, अब पोखरा गएर भेटौँला है। झोरले टारबाट गइयो। फाइनली कास्की आयो guys, beach road. Oh my God, huh?
आउँछ यार यो।
My God, अँ भने बरु भराइतिर पुऱ्याइदिँदा हुँदैन थियो। स्कुटी हामीले लिने त हो, जे गरे नि।
त्यहीँबाट माथि त हो, अनि कहाँ अनि हामी पर बस्छौँ।
अझै टाढा हामी
ए नजिक जस्तो लागिरहेको छ क्या हो।
गाइस यार, हामी आइपुग्यो। यहाँ पट्टुको सामान छोडेछ है। ओ my God, मेरो भाइ। फाइनली गाइस ट्याक्सी चढ्यो है हरनचोकको लागि। गएर नुहाइ धुवाइ गरेर एकछिन रेस्ट गर्ने हो। ल गाइस, गर्ली पपले चाहिँ यस्तो लिएर आइसक्नु भएको छ पोखरामा welcome गर्नलाई। Thank you so much girly pop. होइन नखिच्ने भने, तर म किन खिच्ने भने पोखराको फेमस रे यो चाहिँ के हो रे?
थिचेको आलु।
थिचेको आलु। कन्फ्युज थियौँ हामी डार्लो, केले थिचेर बनाएको भनेर,
यस, हातैले बना,
तर यो केले बना, हातैले बनाएर रहेछ होइन त।
हातकै चमत्कार हो यो।
बेस्ट बेस्ट, अझ योसँग बेस्ट लाग्यो क्या। अचार पनि बब्बाल रहेछ है, हल्का पिरो पिरो स्विट स्विट।
खोलिदिउँ।
अच्छा।
रहेछ क्रिस्पी। फेमस होइन त यहाँको, ठाउँ ठाउँमा पाउँछ,
अँ, के अरे, बुद्ध चोकबाट स्टार्ट भएको हो।
अलि स्पेसल ठाउँमा। ए,
अहिले चाहिँ रत्न चोकमा
सबभन्दा दामी चाहिँ त्यहाँ पाउँछ नि
अनि जसले स्टार्ट गर्यो त्यसको चाहिँ एकदम फेमस होला फेरि।
हो, तर आजभोलि त्यति मिठो लाग्दैन मलाई त्यहाँको।
त्यही हुँदो रहेछ है मोस्ट अफ the.
खाँदा खाँदा त्यही त हो।
त्यस्तो चाउमिन लमजुङ गएर यस्तो चाउमिन मिस भइरहेको थियो, एक बाइट चाहिँ हान्नै पर्ने हुन्छ है चिकन चाउमिन। मोमो पनि खानुपर्ने हुन्छ।
मिठो रहेछ मोमो पनि।
टिबेटियन उयो क्या यो पनि।
चाउमिनै ठिक छ। त्यही त नि,
व्हाइट कपडा त झन् लाउने हुन्न है, हेर्नु न।
नमस्ते।
के भयो?
सबै मोमोमा।
मोमोको chicken momo त जुसी रहेछ त नि।
जुस, my God, बफ छैन।
पस्दैन।
म पनि ट्राई गरौँ न है। हातैले बजाइदिएछु यार, म त
हातले नै मिठो।
खाइरहेको छु म त। डाडु खाउ न चाउमिन यहाँ छ है। यत्रो कहिले खाइसक्ने यार।
खाइसकेर त कहाँ
के माल मिठो छ, घरमा बना बना टाइपको त्यो स्मेल नआउने कि बाहिर पसल।
बिस्तारै।
पाटन पनि मलाई पुरा मनपर्छ त्यतापट्टिको टिबेटहरू क्या त्यतापट्टि।
ल
कस्तो राम्रो टप लगाएको, इयरिङ।
खान्छौँ हामी अब।
स्ट्रबेरी बल्ल देख्नु। अस्ति नै लगाएको थिएँ त।
हड्डी मासुको के हो यो?